नमस्ते अनि स्वागत रहेको छ आजको यस महत्त्वपूर्ण भिडियोमा। हामी चर्चा गर्नेछौँ बजारमा अबको हाम्रो रणनीति के बनिरहेको छ र कुन कुन सेक्टर स्टकहरूतर्फ अब एन्ट्री गर्नका लागि उपयुक्त भइरहेको छ, नेप्सेले के सङ्केत गरिरहेको छ त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। भिडियो मन परेमा लाइक, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र हामीसँग वाट्सएपमा जोडिएर ट्रेड गर्न चाहनुहुन्छ भनेदेखि मजाले केही रिस्कहरूलाई आफ्नो कम गर्न चाहनुहुन्छ अथवा प्रफिटहरू जनरेट गर्न चाहनुहुन्छ भनेदेखि वाट्सएप नम्बर यो रहेको छ 9805762740। हामीले आफूलाई आएको सबै हजुरलाई पनि बताउनेछौँ। साथीहरूसँग रहेर ट्रेड गर्न वाट्सएपमा मेसेजहरू गर्नुहोला, मजाले जोडिने क्रम जारी रहेको छ है। र अहिलेको कुरा गर्दाखेरि बजार के भइरहेको छ भन्दाखेरि जुन राजनीतिक माहौलले केही अशान्त बनेको छ, यो पनि हामीले बुझ्नुपर्छ। कुन अवस्थामा हामीले लगानी गर्ने, यी सबै कुराहरू मजाले ध्यान दिएर बुझेर मात्र लगानी गर्नुहोला है। यो एजुकेसन पर्पजको लागि रहेको छ। कुनै पनि हामीले यहाँ बाई सेल भनेको अवस्थामा सेल गर्ने, आफ्नो अध्ययन पनि गर्नुहोला। र यहाँ हेरौँ, यो जुन हायर हाईको श्रृङ्खलामा बजार छ, यहाँ हेरौँ त मजाले हायर हाईको श्रृङ्खलामा छ, यसमा कुनै नो डाउट है। एकदमै बजार के छ अहिलेसम्म पर्फेक्ट रूपमा जुन ट्रेन्ड गतिमा हामीले सोचिराखेका थियौँ त्योभन्दा राम्रो गतिमा बजार अघि बढिराखेको देखिराखेको छ। यसरी बजार माथि गइराखेको छ भन्दाखेरि अबको हाम्रो मिसन के हुन्छ भन्दाखेरि कुन लेभलमा बाई गरिने अथवा जुन आन्दोलनको प्रभावहरू कस्तो किसिमको पर्छ त्यसलाई हेरेर हामीले हेर्ने हो भन्दाखेरि लगभग बाइङ रेन्ज भनेको यो एरिया नै हो, जुन एरियामा बजार के भएको थियो तल्लो लो प्राइसलाई रिजेक्सन गरेर माथि गएको थियो। म यसलाई जुम गरेर देखाउँछु। र यो एरियामा के भएको थियो भन्दाखेरि बजारले एक लेभलको लो लगायो भन्नुपर्छ। अहिलेको कन्टेस्टमा यहाँनिर लो लगाएको थियो 2586 तर्फ र यसै एरियादेखि बजार के भएको छ, पुल ब्याक भएको छ। यहाँ हेरौँ त, यहाँदेखि पुल ब्याक गरेर राम्रो किसिमको के गरिरहेको छ, ह्यामर टाइपको क्यान्डल बनेको छ। र अहिलेको सामान्य हिसाबले हेर्दा पनि लगभग 2760 सम्मको टार्गेटहरू हामीले लिन सक्छौँ है। र सानो माइनर रेजिस्टेन्स भनेको छ 2700मा छ, यो लेभल ब्रेक गरेर 2760देखि 80को रेन्जहरूसम्म बजार पुग्न सक्ने देखिएको छ। र बजारमा अन्तिम कारोबार दिन राम्रो किसिमको भोल्युम परेको छ, त्यो पनि पोजिटिभ। र जुन बजारमा जुन अहिले के नेगेटिभ कुरा भनेको आन्दोलन जुन भएको थियो त्यसमा क्षतिहरू भएको छ, तिनीहरूलाई मृत्यु हुने साथीहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। र निकै नै दुःखद खबर है, यस्तो नहुनुपर्ने, अब यस्तो भइसकेको छ त्यसमा हामीले केही पनि गर्न सक्दैनौँ भन्दाखेरि अब यस्तो नहोस् र कामना गर्न सकिन्छ। यहाँनिर ट्याक्कै यो प्राइसलाई के गरेको छ, विथ भोल्युमको साथ ब्रेक गरेको छ भन्दाखेरि पोजिटिभ मार्केट रहेको छ। अब हामीले के गर्नु पर्यो, एन्ट्रीको लागि हेर्ने भनेदेखि 2625 एन्ट्रीको लागि हेर्न सकिन्छ। राम्रो स्टकहरू एकदमै बाइङ रेन्जमा आएका ह्युज स्टकहरू छन्। र अहिलेको अवस्थामा दुई मत हुनेछ है बाईको लागि पनि। किन भन्दाखेरि एक पक्ष के हुनेछ कि त कुर्नेछ सन्डेको मार्केटलाई के गर्छ सन्डेले भनेर, त्यसपछि बाईहरू गर्नेवाला पनि छन्। र एउटा के छन् भन्दाखेरि ह्युज घटिसकेको छ, अब यो अवस्थादेखि कति घट्ला यहाँसम्म आएर जुन यो बिन्दु हामीले चर्चा गरेर यहाँसम्म बजार आएर एक रिभर्सल क्यान्डल यहाँनिर बनाउँछ भन्ने जमात पनि रहनेछ। त्यसकारण मेरो विचारले यो लेभलसम्म 2600को एरीफेरीमा पाउनुहुन्छ भनेदेखि मजाले उठाउन पनि अनुरोध मेरो तर्फबाटै पर्सनल रूपमा अनुरोधभन्दा पनि उठाउन सक्नुहुन्छ है। र ट्रेड गर्दाखेरि सबै कुराहरू इन्डिकेटर आफूले सब अध्ययन गरेर मात्र लगानी गर्नु, हामीले भनेर मात्र हुँदैन। साथीहरू जुन हामी हाम्रो ग्रुपमा रहेका साथीहरूलाई हामी पर्सनल रूपमा मेसेजहरूबाट बताउने नै छौँ कि के गर्ने कस्तो नगर्ने। त्यसमा जोइन हुन चाहनुहुन्छ भनेदेखि हजुरले पनि ट्याक्स अघिको नम्बर जुन रहेको छ त्यसमा हेर्न सक्नुहुन्छ है, मजाले हामी हेर्नेछौँ। त्यसै गरी इन्डिकेटर वाइज हेर्दाखेरि एकदमै राम्रो पोजिटिभ देखिएको छ बजार। यो भनेको के भन्दाखेरि बुल रन आउनुको लागि तयारी अवस्था गरिराखेको जस्तो देखिएको छ। इफ मैले बताइसकेँ पहिले नै सबै कुराहरू पोजिटिभ हुनु पर्यो है। अहिले अझै फेरि आन्दोलन चर्किन्छ हिजोको जस्तै जुन दुःखद घटनाहरू हुन्छ भनेदेखि त्यसपछि भनेको क्र्यास हुन्छ मार्केट, त्यहाँदेखि के हुन्छ अप ट्रेन्ड होइन डाउन ट्रेन्ड, यो एरियालाई ब्रेक गरेर बजार के जान्छ तलतर्फ जाने गर्छ है। त्यो पनि हामीले दुवै कुराहरूलाई मध्यनजर गर्दै अहिलेको कन्डिसनमा इन्ट्रीको लागि आइराखेको छ।
For my personal side है। अब हजुरले कस्तो किसिमको रणनीतिहरू अप्नाउनुहुन्छ त्यो भनेको फरक फरक किसिमको हुनेछ। र अहिलेको एमएसिडीबाट एकदमै पोजिटिभ छ, लगभग यहाँ कन्भर्जनको सङ्केत गरिसकेको छ। हेरौँ त एमएसिडी लाइन पोजिटिभतर्फ जाँदैछ, यो तल गएर यसरी कन्भर्जन हुनसक्छ। त्यसै गरेर आरएसआईबाट हेरौँ हामी, पिभोटबाट अघि पनि हेरेका थियौँ, आरएसआईबाट हेरौँ। आरएसआईबाट डब्लु प्याटर्न गरेर 44 को लेभल भनेको लगभग मिडल रेन्जमा पुगिसकेको छ, यो पनि राम्रो नै हो। र एसआरआईबाट आरएसआईबाट हेर्दाखेरि के देखिँदैछ भन्दाखेरि लगभग जेरोबाट फ्ल्याट भएर अब बाउन्स ब्याक गरिराखेको जस्तो कन्फर्म भइरहेको छ। हेर्नु त लामो समय यो स्ट्याटिस्टिक आरएसआई यो म जुम गरेर देखाउँछु, हेर्नुहोस् त जेरो लेभलमा फ्ल्याट भएर बसेको थियो, अब केही बढ्ने प्रयास गरिराखेको छ र यसलाई हामीले अब 100को एरिफेरीमा सेल गर्नु। जस्तै हेरौँ त यहाँ पनि 100मा के भएको थियो, फ्ल्याट भएको थियो। एउटा पनि इन्डिकेटर चिन्नुहुन्छ भनेदेखि त्यसमा हामीले बाई सेलको डिसिजनहरू लिन सक्छौँ। हेरौँ त यहाँ बेच्ने मौका दिएको थियो पुरै। त्यसपछि बाइङ अपर्च्युनिटी हेरौँ त यो लेभलहरूमा पुरै बाइङ अपर्च्युनिटीहरू दिएको थियो, यहाँ सेलिङ अपर्च्युनिटी दिएको थियो हाईमा, योमा यहाँ पनि सेलिङ अपर्च्युनिटी। यसरी हामीले के गर्नु पर्यो, इन्डिकेटरहरू चिन्नु पर्यो है नयाँ साथीहरूले। त्यसैले हामीले के गर्नु छ भन्दाखेरि रिस्क मिनिमाइज कसरी गर्ने त्यसका लागि ग्रुपमा जोडिन सक्नुहुन्छ। यो मैले जानकारी गराउन चाहेँ। अहिलेसम्म हाम्रो ग्रुपहरू त्यति एग्रेसिभ भएको छैन जसरी हामीले जानुपर्ने हो, किन भन्दाखेरि आन्दोलनमा हामीले पर्खिराखेका थियौँ। अब सन्डेदेखि केही हामी पोजिटिभ रूपमा एन्ट्रीको लागि हेर्न सकिन्छ है। यो कन्डिसन हेरेर, आजको कन्डिसन भोलिको कन्डिसन हेरेर हामीले चर्चा गर्नेछौँ। अहिलेको कुरा गर्दाखेरि विकलीबाट पनि एकदमै पोजिटिभ, अघि पनि चर्चा गऱ्यौँ, अप ट्रेन्डमा नै छ। डेलीबाट पनि निकै नै अप ट्रेन्डमा छ, यहाँदेखि अप ट्रेन्ड पक्रिसकेको छ भन्दाखेरि एकदमै पोजिटिभ छ र यसमा केही दुविधा पनि। अन्य इन्डिकेटर मुभिङ एभरेजलाई हेर्दाखेरि 5 डे एमएलाई हामीले मान्ने हो भनेदेखि पनि है 9 डेको छोडेर 5 डेलाई हामी हेरौँ के देखिरहेको छ, एकचोटि यो पनि हेरौँ है। लगभग 5 डेले के गरिसक्यो भन्दाखेरि यहाँ बाई सिग्नल जनरेट गरिसक्यो। अब जसले यो क्रस ओभरलाई हेरेर ट्रेडहरू गर्नुहुन्छ त्यसको लागि के भइसक्यो, बाइङ इन्डिकेटर। जसरी यहाँनिर हेरौँ त यहाँनिर पनि के गरेको थियो, एउटा 5 डे इन्डिकेटरमा पोजिटिभ सिग्नलहरू दिएको थियो। त्यसपछि के भयो भन्दाखेरि मार्केट एकदमै एग्रेसिभ रूपमा मुभहरू लिएको थियो। हेरौँ त यहाँदेखि हायर आएको श्रृङ्खलामा बजार गएको थियो। अब यस्तो अवस्थामा जसले बाइसेल डिसिजनहरू लिने गर्नुहुन्छ उहाँको लागि हेरौँ त यो भनेको के हो, बुलिसको कन्भर्जन हो र यहाँनिर यसरी हामीले सेलको टार्गेटहरू यो लेभलसम्म राख्न सक्छौँ। पहिले पनि हामीले चर्चा गरेका छौँ, एकदमै राम्रो मोमेन्टम दिएको इन्डिकेटर बाई पिभोटहरू है। यी कुराहरू जान्नु हुँदैन भनेदेखि त्यसपछि हजुरलाई निकै नै गाह्रो पर्न सक्छ। र सपोर्ट भनेको 2700 अहिलेको लागि रहेको छ, यसलाई तोडेर पिभोटसम्म 2767, त्यसैले मैले भनेको यो लेभलसम्म बजार जान सक्छ। एग्रेसिभ मुभहरू बजारले लिन बाँकी छ है। अब सन्डेदेखि मेबी केही घटेर त्यसपछि बढ्न सक्छ, त्यो भनेको बाइङ अपर्च्युनिटी पहिलो आवरमा घट्छ भनेदेखि क्याच गर्न पनि सकिन्छ। सबै कुरा पोजिटिभ हुन्छ भनेदेखि घट्छ है सन्डेको पहिलो आवरमा। त्यसपछि अब स्टकहरू वाइज हेर्दाखेरि पहिले ब्याङ्किङ सेक्टरबाट हेरौँ, ह्युज रूपमा घटेका ब्याङ्किङहरू रहेका छन्। केबिएलले पनि 5 डे एमएमा बाई सिग्नल जनरेट गरिसकेको छ। यो भनेको के भन्दाखेरि 5 डे एमएले जब जब बाई दिन्छ है, यहाँ पनि हेरौँ यो दिन बाई दिएको थियो, लगभग कतिमा 200को रेन्जमा बाई दियो। त्यसपछि सेल सिग्नल हेरौँ त यो कहाँ दियो, 221को रेन्जमा दियो भन्दाखेरि जस्तै यो ठुलो क्यान्डलमा पनि हामीले सेल सिग्नल गर्न सक्छौँ है। 200देखि 200 यो भनेको कति हो भन्दाखेरि लगभग 10, 15, 17% जतिको प्रोफिटहरू यहाँ दिएको थिए। त्यस्तै किसिमको बाई सिग्नल यहाँ पनि जनरेट गरेको छ एक लेभलको। अब भोलिको बजार हेरेर हामीले फेरि इन्ट्रीको लागि हेर्न सक्छौँ। 220को टार्गेट अहिलेको लागि केबिएलमा रहनेछ र विकलीबाट हेर्दाखेरि यसको टार्गेट भनेको 210सम्म अहिले देखाइरहेको छ, बढ्छ भनेदेखि एमए भन्दा तल नै रहेको छ। यसलाई पनि हामीले एकदमै हेर्न सकिन्छ। जस्तै यहाँ हेरौँ एमएले कसरी गर्छ भन्दाखेरि यहाँ हेरौँ त मुभिङ एभरेजले यहाँनिर पनि बाई गर्नु भएन, यो लेभलमा बाई गर्नु, यहाँ पनि गर्नु भएन यो लेभलमा। त्यसपछि हेरौँ त सरर बढेर गएको थियो भन्दाखेरि ह्युज पर्सेन्टेजहरू यहाँ हामीलाई प्रोफिटहरू दिएको थियो। हेरौँ यसरी इन्डिकेटर मात्र जान्नुहुन्छ भनेदेखि लगभग 90% जति प्रोफिट दिनु भने अझ जोक है एकदमै। यो भनेको इन्डिकेटरहरूले खुब काम गर्छ, त्यो प्रयोगहरू गर्न जान्नु पर्यो है। र अर्को हामीले हेरौँ जुन रहेको एससिबीलाई हेर्दा स्ट्यान्डर्ड चार्टर ब्याङ्क पनि के छ, लगभग डेलीमा हेरौँ है, मुभिङ एभरेजले यसले पनि बाई सिग्नल जनरेट गरेको छ। ह्युज फल भएको छ। अब त्यस्तो अन्य स्टकहरूको तुलनामा यसमा केही कम घटेको छ। यो त के भन्दाखेरि बलियो स्टकमध्ये नै हो। टेक्निकली फन्डामेन्टल दुवैमा राम्रो छ र अहिलेको टार्गेट भनेको हाम्रो लगभग 660सम्मको टार्गेटहरू लिनु होला, त्यसपछि 700सम्म टार्गेटहरू दिन सक्छ। र अर्को भनेको बाइङ पोजिसन भनेको यो लेभल थियो है, एकदमै हेरौँ त अहिले ट्याक्कै बाइङ पोजिसनमा छ, 630मा बाई गरेर 700को टार्गेटहरू अचिभेबल टार्गेटहरू देखिरहेको छ। त्यसै गरेर इबिएल है, वान अफ the fundamental रूपमा बेस्ट रहेको स्टक इबिएल पनि के छ, घटेर तल आइसक्यो है। एकदमै ह्युज बेरिस यहाँ क्यान्डलहरू हामीले फर्मेसन देख्यौँ। यो बोनस एडजस्ट पछि हुनुपर्छ र अहिलेको लागि भनेको यो भनेको मेरो विचारले यो लेभल भनेको बाइङ अपर्च्युनिटी लगभग 590को रेन्ज भनेको त्यति ह्युज किता पनि छैन, लगभग 6 करोडको आसपास 5 करोड 20 लाख किता छ। अन्य ब्याङ्किङ सेक्टर र फन्डामेन्टल रूपमा एकदमै एनपिएल एकभन्दा तल रहेको स्टक छ र एकपटक यसले र्यालीहरू दिन्छ, 700सम्म इजिली हिट गराउँछ है। यो स्टकलाई पनि वाच लिस्टमा राख्नुहोला। राम्रो एमएले पनि यसमा बाई सिग्नल दिएको छ है। एनआइसी एसियालाई पनि हेर्न सकिन्छ। एनआइसी एसियाको हेरौँ त, यसले पनि बाई सिग्नल दिएको छ। ठाडो गिरावट भएको थियो, लगभग 400देखि कहाँ हो है, यो तल्लो रेन्जहरूसम्म आएको छ। अब यो लेभल भनेको बाइङ 358सम्म भोलि मिल्छ भनेदेखि 1-2 हप्ताको लागि म भोलेर बाई गरिदिन्छु भनेदेखि यसमा प्रोफिटहरू दिन्छ है। 50को रेन्जहरूसम्म आयो भनेदेखि टार्गेट 406सम्मको ह्युज रूपमा बढ्न सक्ने पोटेन्सियल भएको स्टक हो। अहिलेको लागि हेर्दै हुनुहुन्छ भने 350तिर हेरेर राम्रो प्रोफिटहरू जनरेट हुनसक्छ है। यसमा पनि नबिल हेरौँ, नबिलमा पनि एक लेभलको बाइङ सिग्नलहरू जनरेट भएको छ, तर यसमा जुन किसिमको घटाइ हुनु पर्यो त्यो देखिएन है। हेरौँ त 500 जुन यो टप लगाएको थियो त्यहाँदेखि के गर्यो, एक लेभलको घटाइ, त्यसपछि बढ्ने पछि घटाइ बढ्ने प्रयासहरू गरिरहेको छ। ह्युज रूपमा घट्न त घटेको छ तर त्यति घटेन है। हेर्छ भने मात्र 8% घटेको छ भन्दाखेरि एउटा राइजअपहरू दिन सक्छ है, राम्रो राइजअपहरू दिन्छ। 512सम्म छिट्टै पुग्न देखिएको छ। विकलीबाट पनि लगभग यो एरियासम्मको टार्गेटहरू लिन सकिने देखिएको छ। जस्तै प्रभुलाई हेरौँ त, प्रभु ब्याङ्कले के भएको थियो भन्दाखेरि यसमा देखियो है, यो लेभलदेखि ठुलो गिरावट यसमा हामीले देख्न सफल भएको, लगभग यो रेन्जदेखि 242देखि 16% घटिसक्यो है, लगभग 16को आसपासमा घटेको छ भन्दाखेरि केही गिरावटहरू दिएको छ। अब त्यसकारण हामीले भनेको फन्डामेन्टल एन्ड टेक्निकल रूपमा राम्रो रहेको स्टकमा हजुरले के गर्नुहुन्छ, इन्भेस्टमेन्टहरू गर्नुहुन्छ भनेदेखि त्यो भनेको के हो, रिस्क मिनिमाइजका साथसाथै हजुरको पोर्टफोलियो पनि के हुन्छ भन्दाखेरि राम्रो। हेरौँ त यही स्टक 15% घटेर पुल ब्याक गरेको छ भन्दाखेरि अब यहाँ हेरौँ है, जुन हाम्रो एससिबी भन्ने ब्याङ्क रहेको छ यो लेभलदेखि कति घट्यो है, यो पनि हेरौँ त एकचोटि, लगभग 10%को एरिफेरीमा घटेको रहेछ है। त्यसै गरेर एसबिआई जुन फन्डामेन्टल रूपमा राम्रो रहेको छ ब्याङ्कहरू, त यो लेभलदेखि घटेको 9% मात्रै घटेको छ भन्दाखेरि यस्तो स्टकहरू सिलेक्सन गर्नुहोस् जुन माथि बढ्दाखेरि पनि के गरोस्, तेजीले बढोस्। हेरौँ त यहाँदेखि यस्तो बढ्यो, घट्दाखेरि पनि के गरोस्, बिस्तारै घटोस्, त्यस्तो स्टकहरू सिलेक्सन गर्नुपर्छ है। त्यो पनि हामीले बुझ्नुपर्छ। र यहाँनिर हेरौँ त पुल ब्याक गरेर फेरि 418 12को एरिफेरीमा पुगिसक्यो। र अर्को भनेको हाम्रो अर्को स्टक हेरौँ अब ब्याङ्कपछि डेभलपमेन्ट ब्याङ्कबाट केएसबिएललाई हेरौँ त, केएसबिबिएलले पनि यो एमआई हटाइ एमए क्रसओभरमा के दिएको छ, 5 डेमा बाई दिएको छ। र अबको चुनौतीहरू के हुन्छ भन्दाखेरि यो लेभलको ट्रेन्ड लाइनको ब्रेकआउट गरेको छ, तर कन्फर्म रूपमा जस्तो हेभी रूपमा यसले ब्रेकआउट गर्नु त्यस्तो भएको छैन। र यसको लागि हामीले अहिलेको टार्गेटलाई हेर्ने भनेदेखि यो टप है 437सम्मको टार्गेट हुनसक्छ। एग्रेसिभ मुभहरू यसमा देखिएको छैन है, ह्युज मुभहरू जुन देखिनुपर्ने त्यस्तो मुभ देखिएको छैन। सपोर्ट भनेको यो एरिया है, यो रेन्जबाट फर्केको छ भन्दा घटेर आयो भनेदेखि लगभग 415सम्म यसलाई एड गर्न सकिन्छ, राम्रो स्टक रह्यो। त्यसै गरेर MLBL हेरौँ त, महालक्ष्मी विकास ब्याङ्कको कुरा गर्ने भनेदेखि लगभग सपोर्टमा आइसक्यो है। यो एकदमै ह्युज घट्यो, खेलाडीले उचाले पछि फालेका छन् भन्दाखेरि हेरौँ त डेलीमा कहाँ पुर्याएको, यसलाई 480 पुर्याए, त्यसपछि 400 भनेको ह्युज घटेको छ। घट्न त खेलाडीहरू नै एक्जिट भएपछि यसमा एन्ट्री गरेर के गर्नुहुन्छ, 20% घटेको है यो स्टक भन्दाखेरि यस्तो स्टकमा अहिले एन्ट्री गर्ने होइन। र एन्ट्री गर्ने हो भनेदेखि यसको फ्लोर सेट हेर्नु होला, कुन खेलाडी लागेको छ, कसले बाई गरिरहेको छ अथवा खेलाडी निस्के कि छँदैछन्, त्यो कुराहरू हामीले एकदमै के गर्नु पर्यो ध्यान। 94ले 38,000 किता किनेको छ, 60ले किनेको छ, 56ले हेरौँ त युज के गर्दैछ, सेल गर्दैछ है। कसको छ यसको होल्डिङ, यो कुराहरू बुझेर मात्र लगानी गर्दा उपयुक्त हुन्छ नयाँको। 60ले 1,20,000 किता कलेक्सन, 58ले हेर्नुहोस् त 5 लाखभन्दा बढी बेचेको छ भन्दाखेरि डिस्ट्रिब्युसन कन्फर्म देखिरहेको छ है। यस्तो कुराहरू बुझेर मात्रै हजुरले लगानी गर्नु, सेयर मार्केटमा हावाको तालमा लगानी गर्ने होइन। अब कसले के भन्यो त्यो कुरा ठुलो हुँदैन र अध्ययन गरेर जसले लगानी गर्छ त्यसले नै जित्छ है। मैले यहाँ बाई गर भनेर, यो टुप्पोमा बाई गर भनेर निकै नै मैले भिडियोमा साथीहरूलाई देख्दै थिएँ, यहाँ बाई गर्नुहोस्, यसको टार्गेट माथि छ। मैले भनेको थिएँ सेलिङ पोइन्टहरू यो आइसक्यो, भिजिट गर्नुहोस् भनेर मैले भिडियो बनाएको छु। मेरो प्रिभियस भिडियोहरू हेर्न सक्नुहुन्छ। अर्को हेरौँ जुन रहेको छ हाम्रो JBLB जीवन विकास लघुवित्तमा हेर्दाखेरि अनएडजस्टेड। यसको कुरा गर्ने भनेदेखि यहाँ हेर्नुहोस् है, के भएको छ भन्दाखेरि ठ्याक्कै सपोर्ट लेभलमा आयो, 1300 भनेको सपोर्ट लेभल। अब यो हाई क्याप है, त्यस्तो ह्युज वृद्धि बढ्ने भन्ने होइन। इन्भेस्टमेन्टको सेक्टरबाट हेर्नु भएको छ भनेदेखि लगभग 50 लाख किता यसको छ। यसको ह्युज टार्गेट गयो भनेदेखि अहिलेको लागि 1500सम्मको टार्गेट लिनु होला है। माथिको टार्गेट होइन, यो 1500सम्म जान्छ भनेर यतिसम्ममा म बेच्छु भनेर 200 अङ्क लगभग 20% म अचिभ गर्छु भनेर, कति 15% है, 15% म अचिभ गर्छु भनेर इन्ट्री गर्नुहोला। लङ पोजिसनको लागि 20देखि 30%, 25% जति यसमा देखिएको छ। भोल्युम केही इन्क्रिज भएको छ तर हेभी छैन है। किन भन्दाखेरि अन्तिम कारोबार दिनमा सबै सेक्टरको सबै माइक्रो फाइनेन्सहरू बढे, तर यसमा ह्युज किसिमको र्यालीहरू जस्तो देखिनु पर्ने हो त्यो देखिएन, लगभग 1% मात्रै बढेको है। कारण हेर्दै गर्नुहोला यसलाई पनि। त्यसैको अर्को हेरौँ SMB, one of the low cap मध्ये हो, ह्युज रूपमा राइज भएको, त्यसपछि डिस्ट्रिब्युसन चलिरहेको छ। अहिले के छ यसमा डिस्ट्रिब्युसन चलिरहेको छ, त्यति आत्तिएर बाई गर्ने होइन। र बाईको लागि हो भनेदेखि लगभग सपोर्ट रेन्ज यसको यो नै सपोर्ट है, ट्याक्कै सपोर्टमा आएको रहेछ। केही पार्सली रिस्क म लिन चाहन्छु भनेदेखि यो लेभलमा हजुरले इन्ट्री गर्न सक्नुहुन्छ है। 2500को रेन्जमा हजुरले बाई गर्ने टार्गेटहरू भनेको अहिलेको लागि 2800सम्मको टार्गेटहरू अचिभेबल टार्गेट देखिरहेको छ। भोल्युम ह्युज परेको छ यो हप्ता। खेलाडीहरू है कुन लागेको छ कुराहरू ध्यान दिनुहोला, कसले बेचिराखेको छ कसले किनिराखेको छ है। त्यति हो छैन कसैको पनि पार्टिसिपेट। अहिलेको लागि डिस्ट्रिब्युसनतर्फ छ र 2800सम्म लग्न सक्छ। GLBSL को हेर्दाखेरि गुराँस लघुवित्त यसमा खेलाडी छन् है, यो कुरा बुझ्नु पर्यो। हाम्रो खेलाडीहरू एक्जिट गरिसकेको छैन। ह्युज रूपमा के छ, ट्रेन लाइनको ब्रेकआउट भएको छ। यसको टार्गेट भनेको अहिलेको छोटो टार्गेट भनेको 3000 5700 र यसलाई कम्तीमा पनि 3200देखि लिएर 3600सम्म यो जान सक्छ है, यो लेभलसम्म यसलाई लग्न सक्छन्। र यो भनेको अब रिस्क लिनेको लागि मात्रै सपोर्ट रेन्ज ट्याक्कै सपोर्टमा आएर फर्किएको स्टक हो यो। यो सपोर्ट हेरौँ त ट्याक्क यो सपोर्टमा आएर फर्किएको छ भन्दाखेरि 26,000 किताको कारोबार भएको छ। One of the low cap है, यो पनि बुझ्नु होला। 4 लाख किता पनि छैन भन्दाखेरि खेलाडीहरूले यसलाई चाहिराखेका छन्। रिस्क लिने साथीहरूका लागि छ। 70ले 4,000 किता, 28ले 300 किता किनेको छ। अब यहाँ हेरौँ है, यसमा बाई सेल के भइरहेको छ, 28ले 13,000 किता हेर्नुहोस् त, ह्युजमा 28 र 17ले खेलाउँदैछन् है। लगभग 20,000 क्रस छ भनेदेखि 27 भनेदेखि तिनवटा ब्रोकरहरूले कम्तीमा पनि 30,000 किता भनेको 10% जति यिनीहरूले थुपारिसके है। त्यो भनेको ह्युज एमाउन्ट हुन्छ। कारण केही रिस्क लिने साथीहरूले तल्लो रेन्जहरूमा आयो भनेदेखि क्याच गर्न सकिन्छ। अर्कोमा जाउँ हामी, समता घरेलुलाई हेरौँ त। यसले पनि लगभग आज ब्रेकआउट दिएको छ, आफ्नो रेन्जलाई ब्रेकआउट गरेको छ। टपदेखि हेर्छौँ भनेदेखि ब्रेकआउट दिएको छ र बाइङ रेन्ज भनेको लगभग यो एरिया नै हो है। 800देखि हामीले बाइङ पोजिसनहरू लिने हो। यो एरियासम्म आयो भनेदेखि एड गर्नु होला। टार्गेट भनेको अहिले यो आएसम्म 20% जतिको टार्गेटहरू अचिभ गर्छ, तर केही धैर्यता गर्नु पर्यो है, एकैचोटि बढ्ने होइन। मार्केट सिनेरियो अनुसार यसमा पनि केही चेन्जेसहरू लगभग 900 त्यसपछि 1000को टार्गेट लिन सकिन्छ है। राम्रो स्टक रहेको छ। अर्को स्टकतर्फ जाउँ हामी, एसजिआइसीलाई हेर्नुलाई। ह्युज घटेको स्टक छ सानिमा जिसिआई, एक लेभलको बाई रेन्जमा आएको मैले देखिरहेको छु। ह्युज हेरौँ त कति घटेको है, ह्युज घटिसकेको छ। यहाँदेखि नाप्ने हो भने पनि यो लेभलदेखि ठुलो डिस्ट्रिब्युसन 16-17% को डिस्ट्रिब्युसन भएको छ भन्दाखेरि अब यो बाइङ अपर्च्युनिटी हो। 17% कभर गर्ने साथीहरूका लागि यो बाइङ अपर्च्युनिटी देखिरहेको छु। योबाट पनि ठुलो फल भएको छ भन्दाखेरि सपोर्ट रेन्जबाट खोजिरहेको छ। यो लेभल सपोर्ट हो र बाइङ गर्ने साथी अब कित्तासँगै केही बढी छ, 1 करोड बेसी कित्ता बाई गर्ने साथीहरूले यो लेभलसम्मको 684सम्मको दिन सक्छ। यो रेन्ज है, आजको रेन्जदेखि त्यहाँसम्म 15% जतिको टार्गेट विथ इन 2 मन्थ जति भन्नु होला त्यहाँसम्म। अर्को भनेको हाम्रो एचइआई भइसकेको छ। त्यसै गरेर एसआइसिएललाई हेर्नु होला, शिखरलाई पनि वाच लिस्टमा राख्नु होला। ह्युज घटेको छ यो पनि हेरौँ त, 900 पुगेको स्टक लगभग 780सम्म पुग्नु भनेको ह्युज घटिसक्यो, लगभग 15-16% घटेको छ र एक लेभलको बाईको लागि हेर्न सकिने स्टक हो। फन्डामेन्टल टेक्निकलमा केही राम्रो स्टक अप ट्रेन्डमा हायर आएको श्रृङ्खलामा पनि छ, यो पनि बुझ्नुहोला। यो हाई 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 के छ, अप्पर रेन्जमा नै रहेको छ र यहीँदेखि पुल ब्याक गर्छ भनेदेखि यहाँसम्मको टार्गेट हुन सक्छ। यसलाई पनि वाच लिस्टमा राख्नुहोला र लङ पोजिसनका साथीहरूका लागि एकदमै बेस्ट हुने शिखर। नेपाल इन्सुरेन्सलाई पनि हेरौँ त, एक लेभलको प्रोफिट यसमा के भयो, बोनसहरू एडजस्ट भएपछि 796देखि बढ्न सुरु गरेको छ। अहिलेको लागि मिनिमम टार्गेट पनि 864 राख्नु सक्छ, 864 सम्म यो लेभलको टार्गेटहरू राख्न सकिन्छ। ह्युज बढीमा 900सम्मको टार्गेटमा यसको के छ भन्दाखेरि यहाँसम्मको टार्गेटहरू अचिभेबल टार्गेट रहेको छ। यहाँदेखि हेर्छौँ भनेदेखि हेरौँ त लगभग 8% जति छिट्टै नै यसले दिन सक्छ है यो लेभलसम्म। यसलाई पनि हेर्न सकियो। विकलीबाट पनि केही भोल्युमहरू परिरहेको छ। अब यो बाइङ अपर्च्युनिटी है, हेरौँ त ह्युज घटेको छ, उस्तै पनि घटिरहेको छ। त्यसपछि के भएको छ, एउटा बाइङ अपर्च्युनिटी दिएको छ र आज यसलाई अब अघिल्लो हप्तामा यो एरिया रेन्जभित्र आएर बाउन्स ब्याक गर्छ भनेदेखि 900सम्मको टार्गेट लिन सकिन्छ है। अर्को भनेको सोना जिसिआइएल, सोनामा के डिस्ट्रिब्युसन देखिएको छ, तर हायर आएको श्रृङ्खलामा चाहिँ एक लेभलको 500सम्मको टार्गेट है, 500सम्मको टार्गेट र त्योभन्दा बढी 528सम्म पुग्न सक्ने देखिएको छ। 28देखि 40 है यो लेभलसम्म पुग्न सक्छ। इन्ट्रीको लागि हेर्ने भनेदेखि 450को रेन्ज नै बेस्ट देखिएको छ है। मैले अघि यसको फ्लोर सिट पनि हेरेको थिएँ, यसमा 25-22को यसमा के थियो, कित्ता सङ्ख्याहरू रहेको थियो, त्यसले डिस्ट्रिब्युसन नै गरिराखेको जस्तो देखिएको छ। हेरौँ त 22ले के फालिराखेको छ अथवा म्याचिङ गराएर के गरिराखेको जस्तो। 22सँग 66,000 छ, 1 लाख कित्ताभन्दा बेसी थियो मन्थलीमा, घटेको छ है। योसँग सेट्टीले खरिद गरिराखेको छ। यिनीहरूले कहाँदेखि बेच्छन् भन्ने पनि थाहा पाउनुहुन्न है। यस्तो हुन्छ, यिनीहरूले म्याचिङ गरायो, कसलाई दिइदिन्छ, त्यसपछि उनीहरूले बेचिसकेपछि यहाँ ट्रेड लिस्टमा देखाउँछ भनेदेखि त्यो भनेको कसले बाई गर्यो कसले सेल गर्ने त्यो हेर्दाखेरि नै यहाँ हाम्रो किताहरू सकिसकेका हुन्छ है। सोना त्यसै गरेर सर्वत यो भनेको बाइङ रेन्ज हो, 784सम्म आयो भने एक लेभल बाई। यो तल्लो रेन्जहरूमा पाउनुहुन्छ भने उठाउनु होला, टार्गेटको रूपमा 861 900सम्मको टार्गेट जान्छ है। भोल्युम पनि बढिरहेको छ राम्रो। यसको भोल्युमको बाइङ एन्ड सेलिङतर्फ हेर्दाखेरि 17सँग रहेछ है, 17,000 किता जति छ। यो भनेको पनि ठुलै हो है क्वान्टिटी, 12,000 किता रहेछ। 12,000 भनेको पनि ठुलै किता हो भन्दाखेरि one of the low cap हो। अब त्यति ह्युज लो क्याप नभए पनि लो क्याप मध्येकै स्टक हो र यसको टार्गेट माथि जान्छ है, लगभग 844सम्म यसले अचिभ गर्छ। त्यसै गरेर अर्को हेरौँ हामी बिबिसी। हिजो बढ्नुको कारण भनेको एउटा बिबिसी पनि हो। बिबिसी बढेसँगै पुरै मार्केटलाई नै के गरिदियो, अप ट्रेन्डहरू लगेको थियो। बिबिसीले लगभग यसले अब ब्रेकआउटहरू दिए जस्तो देखिँदैछ है। यो एरियाको ब्रेकआउटहरू दिएको छ रूपमा बुझ्नुको लागि लगभग बाईको लागि हो भनेदेखि अब अहिले त्यति आत्तासिएर बाई गर्ने होइन है। यो स्टकमा कतिखेर फल हुन्छ थाहा नै हुँदैन। र बाइङ एरिया भनेको 5000सम्म आयो भनेदेखि इन्ट्रीको लागि हेर्न सकिन्छ। मैले मल्टिपल टाइम भनेको छु, घट्छ यो लेभलसम्म आयो के गर्ने हो, होइन भनेदेखि छोडिदिने हो है। यहाँ खेलाडीले एकैचोटि माथि एकैचोटि यो फल गराइदिन्छन्। 58ले खेलाइराखेको जस्तो छ, यसलाई हेरौँ त। 58ले म्याचिङ गराएर बढाउँदैछ, त्यो पनि आफै बाई गर्दै आफै सेल। हेर्नु त 1600 किता सेल गरेको छ, 2200 बाई गरेको छ, जसमध्ये 1100 म्याचिङ हो र 1600 सेल गरेको छ। हेर्नु है, यो बुझ्नु होला, एकदमै रणनीतिको साथ उनीहरूले एक्जिट गर्दैछन् भनेदेखि माथि लगेर एक्जिट गर्न सक्छन् है। यसलाई वेट गर्नु होला, घटेको अवस्थामा किन्नु होला। यो पनि ह्युज फल छ। एसटिसीको लगभग बाइङ रेन्ज भनेको यो हो, 5000 तर्फ आयो भनेदेखि यसलाई पनि एक लेभलको बाई गर्ने हो, मल्टिपल सपोर्ट यहाँसम्म वेट गर्न सकिन्छ। आयो भनेदेखि इन्ट्रीको हेर्न सकिन्छ। भोल्युम केही इन्क्रिज भइरहेको छ र मार्केट सिनारी अनुसार आफ्नो स्ट्राटेजीहरू बनाउनु है। अन्य स्टकहरूलाई हेर्दाखेरि जस्तै हामीले लाइफ इन्सुरेन्स तर्फबाट गर्दाखेरि पिएमएलआई है, वाच लिस्टमा रहेको स्टक हो। ट्याक्कै अहिलेसम्म ब्रेकआउट दिन सकेको छैन, त्यति एग्रेसिभ मुभ भन्दा पनि 550को रेन्जहरूसम्म आयो भनेदेखि भोलि पनि आउँछ भनेदेखि यो लेभलमा बाईको लागि हेर्न सकिन्छ। टार्गेट भनेको यसको लेभलदेखि पनि बाई मिल्छ भने 15% जतिको टार्गेटहरू, अचिभेबल टार्गेटहरू देखिएको छ। अहिलेको लागि वेट एन्ड सी है, यो लेभलसम्म जान सक्छ। त्यसै गरेर आरएनएलआई डिस्ट्रिब्युसन भइरहेको छ। खेलाडीले के गर्दैछन्, बाई सेल बाई सेल matching गरेर यसलाई अगाडि बढाउँदैछन्। टार्गेटको रूपमा 581सम्म 40 अङ्कको यसमा पनि वृद्धिहरू देख्न सकिन्छ। बाहिरको छ 58 44,000 किता म्याचिङ गरेर 44ले 4,000 मात्रै रहेछ। 44ले बाहिर सेल गर्दै 19,000 सेल गरेको छ भन्दाखेरि 58 बाई गरेको छ, केही बाई बढी छ। हेरौँ है नेट होल्डिङमा कस्तो छ। 44सँग 3 लाख किता छ है, लाख 1 लाख 33सँग छ भनेदेखि बेसी छ, लाख छ भने लाख भनेको होइन है। लगभग यो रेन्जहरूमा आयो भनेदेखि 520 22सम्म आउँछ भनेदेखि इन्ट्री गर्नु होला है। यो लेभल भनेको बाइङ रेन्ज नै हो। यहाँसम्म आउँछ भनेदेखि लगभग एक लेभलको 480देखि 500सम्मको टार्गेट लिएर को लागि हेर्न सकिन्छ है। 500सम्म 15% जति म खान्छु जति भए पनि भनेदेखि यो जान्छ है। त्यहाँसम्म 480देखि 500सम्म जाने देखिरहेको छ। यो भनेको टप पनि हो है, पुरानो 600सम्म पुगेको स्टक हो। यो लेभलमा मिल्छ भनेदेखि इन्ट्रीको लागि हेर्न सकिन्छ। त्यसै गरेर अर्को एसआरएलआईलाई हेरौँ, यो तल घटेको आएको छ। यहाँ हेरौँ त 400को रेन्जमा पनि पुगेको थियो भन्दा यो बाइङ रेन्ज है, जसले यहाँ बाई गर्नुभएको छ उसले प्रोफिटहरू कमाउनुहुन्छ। टार्गेट 460सम्म राख्नु होला।
घटेको स्टक यहाँदेखि फल हेर्नुहुन्छ भनेदेखि ठाडो गिरावट अहिले पनि तोडिएको छैन भनेदेखि केही वेट गर्नुहोला। त्यसै गरी एचएलआई हेरौँ त, हिमालयन लाइफ इन्सुरेन्सको कुरा गरौँ। यो मर्जरले बनेको स्टक हो। बाइङ रेन्ज 400तिर है, अहिले अत्तासिएर बाई गर्ने होइन, 380को रेन्जमा आउँछ भनेदेखि त्यसपछि पनि हेर्न सकिन्छ है। मार्केट फल हुने भयो भनेदेखि 380-90को रेन्जहरूसम्म हामीले देख्न सक्छौँ यसलाई। अब 2-2.5 करोड किता छ है यसको, 4 करोड पुगेर रहेछ है, वेट गर्नु होला। त्यसपछि हेरौँ, लाइफ भइसक्यो, नन लाइफ भइसकेको छ। होटलबाट ओएचएल पनि तल्लो रेन्जमा आएको छ। यो रेन्जहरूसम्म आउँछ भनेदेखि एकदमै बाई है, 849 आयो भनेदेखि किन्छ, टार्गेटहरू 1000 क्रसको हुने। त्यसै गरेर केडिएल दर्शनलाई हेरौँ त, यो पनि फल भएको छ तर हायर आएको श्रृङ्खलामा नै रहेको छ। यसको यहाँ हामीले टार्गेट हेर्ने भनेदेखि डाउन भएको रहेछ। यहाँदेखि टार्गेट भनेको लगभग यो एरिया है, 1200सम्म जान्छ यो स्टक पनि हेर्न सकियो। त्यसै गरेर एसएचएल भयो, एसएचएल पनि राम्रो बाइङ जोनमा आएको छ, हायर आएको श्रृङ्खलामा छ यो पनि। त यो हायर हाई हाई र यो त पुरै सिरिज नै हायर आएको छ है अहिलेसम्मको। यहाँ पनि हेर्नु हायर आएको श्रृङ्खलामा छ भनेदेखि माथिदेखि भने लोवरको श्रृङ्खलामा छ, त्यो पनि बुझ्नु होला। तर टार्गेटहरू कम्तीमा पनि अचिभेबल टार्गेट यसको 520सम्म जान्छ है, यो 520-25सम्म जान्छ। त्यसै गरी अर्को हाम्रो जुन रहेको छ एनआरआइसी, मैले पहिले पनि चर्चा गरेँ। यी स्टकहरूमा अब तल्लो रेन्जहरूमा आउँदाखेरि केही रिस्कहरू मोल्न सकिन्छ, 1070, 80, 90, त्यसै गरेर 1200को रेन्जहरूसम्म आउँदाखेरि टार्गेटहरू यो टपसम्मको लिन सकियो, 1500सम्मको टार्गेट। तर आफ्नो रिस्क कतिको छ त्यो अनुसार। यहाँ अब फ्लोर सिटमा हेर्ने भनेदेखि त कसको छ भन्दाखेरि यसमा त ह्युज रूपमा कलेक्सन 6को छ है, 1000 किता म्याचिङ गरेको छ यसले, त्यसकारण पनि अहिले 6ले बाई गरेको छैन, 77ले बाई उठाइराखेको छ, 49को सेल छ। 6को हेरौँ त म्याचिङ यति छ, सेलर साइडतर्फ छैन है। बाई सेलमा 6000 मात्रै के गरेको छ, बाई गरेको छ, क्वान्टिटी सेल गरेको रहेछ। भन्दाखेरि केही सेलिङतर्फ एग्रेसिभ बनिराखेको छ भन्दाखेरि वेट गर्न सकिन्छ। यो रेन्जहरूमा हामीले सन्डे मार्केट हेर्ने, त्यसपछि निर्णय गर्ने। एचआरएल हेरौँ, एचआरएल पनि तल्लो रेन्जमा छ है। हेरौँ त यो रेन्ज भनेको बाइङ रेन्ज हो। यहाँसम्म आयो भनेदेखि एक लेभलको अब बाईको लागि हेर्ने 960तर्फ आउँछ कि इन्ट्राडेमा घटेर आयो भनेदेखि इन्ट्रीको लागि हेर्न सकिन्छ। विकलीबाट पनि ठुलो फलहरू भइसकेको छ र ट्याक्कै सपोर्टबाट बाउन्स ब्याक हुनसक्छ, त्यस इन्ट्रीको लागि सन्डे मन्डे हेर्न सकिन्छ है। एनडब्लुसिएल लगभग हायर आएको श्रृङ्खलामा यो पनि छ। लोवर लो नै छ है फर्मेसन, तर यहाँनिर तोड्ने प्रयास गरेको छ। हेरौँ यसलाई ब्रेक गरेर जान्छ भनेदेखि त्यसपछि हामीले 1200सम्मको टार्गेट लिने हो, बाई इन्ट्री हुन्छ। यहाँदेखि हामीले टार्गेटहरू सेट गर्छौँ भनेदेखि 25% जति, 30% जतिको टार्गेट लिन सकिन्छ फर लङ पोजिसन है। अर्को स्टक हेरौँ CERN है। एनआरएनमा पनि केही वृद्धिको प्रयास भएको छ, बुलिस क्यान्डलहरू फर्मेसन भएको छ। यसको ब्रोकरहरूले मेन भनेको ब्रोकरहरूले केही चलाइराख्यो 58को भन्ने त्यो छ, 12,000 बेचेको छ, 4ले 22,000 छ भन्दाखेरि होल्डिङहरू कसको छ यसमा 58को 3 लाख किता छ है। त्यो किताहरू यसले होल्डिङ गरेर राखेको छ, यसलाई पनि हेर्न सकिन्छ। केही रिस्क लिने साथीहरूका लागि स्टक अहिलेसम्म 58ले बेच्दैन, त्यो हेर्न सकिन्छ। त्यसै गरेर अब जाउँ हामी यो सेक्टरमा सबैभन्दा गिरावट भएको सेक्टरमध्ये यसलाई लिन सकिन्छ। लगभग 25% जतिको गिरावट भइसकेको छ र बाइङ अपर्च्युनिटी भनेको यस्तै अवस्थामा है, जसले रिस्क लिन्छ तिनीहरूले केही अचिभहरू गर्न सक्छन्। त विकलीबाट हेरौँ, यो भनेको कति घट्यो भन्दा यो हायर हाईको श्रृङ्खला मजाले छ, हायर हाईको श्रृङ्खलामा नै छ। तर यो भनेको बाइङ रेन्ज है। यो लेभलमा बाई गरेर टार्गेटहरू कम्तीमा पनि 800-900को टार्गेटहरू लिनुहुन्छ भनेदेखि लङ पोजिसनको लागि यसमा राम्रो देखिरहेको छ, इन्ट्रीको लागि हेर्न सकिन्छ है। सिरकवा हाइड्रो पावर राम्रो रहेको छ, फन्डामेन्टलमा पनि केही अन्य स्टकहरूभन्दा राम्रो छ र लो क्याप मध्ये पनि 10 लाख पनि छैन किता। त्यसै गरी बिडिसी हेरौँ त कहाँ पुर्याइदिएको थियो यो भूगोल एनर्जीलाई, यो हेरौँ त लगभग 1060सम्म 70सम्म पुगेको स्टक हो भनेदेखि त्यही किसिमको र्यालीहरू त्यसले पनि दिन सक्छ, 1000सम्म पुग्न सक्ने पोटेन्सियल हो। यसको कति छ किता, लगभग 15 लाख किता छ भनेदेखि त्यसको 9 लाख किता मात्रै छ भनेदेखि एकदमै र्यालीहरू लिन सक्छ है बिडिसी भन्दा सिकेएचएलले। त्यसै गरेर अर्को भनेको एमएचसिएललाई हेर्नु है। एमएससिएल लगभग ह्युज फल भएको स्टक हो, यो पनि लगभग 400को रेन्जहरूमा आएको सपोर्ट रेन्ज हो र यसमा यहाँदेखिको हेरौँ त 30% जतिको गिरावट भइसक्यो है, 32% भनेदेखि लेभलको इन्ट्री पोइन्ट पनि रहेको छ र फ्लोट सिटलाई अवश्य ध्यान दिनु होला। बाइङ छ, सेलिङ छ भनेदेखि सेलिङ पैसा युज गरिरहेको छ, ब्रोकर होल्डिङमा 65 छ, त्यति ह्युज छैन, 56ले बेचिराखेको रहेछ है। अहिले त्यति डराएर हामीले इन्ट्रीहरूतर्फ हेर्ने होइन है, एग्रेसिभ इन्ट्रीहरू हेर्ने होइन, घट्छ भनेदेखि त्यसपछि हामीले हेर्न सक्छौँ लगभग यो रेन्जमा। त्यसै गरेर अर्को हेरौँ हामी, म्याचिम्याङ हाइड्रो पावर पनि ठुलो घटेको छ यो स्टक पनि लगभग 700को रेन्जदेखि घटेको हो, 4% घटेको छ भन्दाखेरि यहाँसम्म हेर्ने भनेदेखि लगभग कति कभर गरिसक्यो है। भोलिको दिनहरूमा लगभग 560तिर पाइन्छ भनेदेखि यो लेभलको टार्गेट लिने one of the low cap पनि 4 लाख किता देखाउँदैछ सबै जोडेर हो र यसले पनि टार्गेटहरू 700 800सम्म पनि जान सक्छ है यो स्टक पनि। अर्को हेरौँ हामी, मान्डु घटेको सेक्टरमध्ये मान्डु पनि रहेको छ। यो ह्युज गिरावट है, यो भनेको लगातार यो लेभलमा पुर्याएर त्यसपछि खेलाडीहरू एक्जिट भएपछि यसमा कुनै पनि स्टकमा है त्यतिमिति खेलाडीहरू जाँदैनन् है। जुनमा ह्युज प्रफिटहरू जनरेट गरिसक्यो भनेदेखि खेलाडीहरू त्यति चाँडै लाग्दैनन्, अहिले लागेको पनि छैनन्। सपोर्टको रेन्ज भनेको 800को रेन्ज हो। अब 800सम्म आयो भनेदेखि हामीले हेर्नुपर्छ है, त्यो रेन्जहरूमा आयो भनेदेखि बाईको लागि हेर्ने हो। अहिले त्यति अत्तासिएर हामीले बाई गर्नुपर्ने केही छुटिराखेको छैन। जुन बेला यो रेन्जहरूसम्म आउँछ त्यो बेला हामीले क्याच गर्नु है। ह्युज सपोर्ट रेन्ज भनेको यहाँनिर हामीले बाई पोजिसन लिन सक्छौँ है। फ्लोर सिटलाई हेर्दाखेरि यसको बायर सेलर 51को 1000 किता छ, 51 नै बेचिरहेको छ है। यसरी के भइरहेको छ, ट्र्यापमा पर्दैछन् खेला साथीहरू। 51ले 1000 किन्दैछ, 1500 बेचिरहेको छ भन्दाखेरि लगभग 600-700 किताहरू यसरी बेच्दै अघि बढिरहेको छ। 6को केही होल्डिङ रहेछ 8000 किता जति, ह्युज छैन है। कति छ 6को बाइङ भएपछि ठिक छैन भनेदेखि 6ले त्यति इन्ट्रेस्ट नै देखाएको छैन भनेदेखि वेट गर्न सक्यो। यसलाई केही घटेपछि त्यसपछि लिने हुन्छ भने त्यो नै राम्रो है। को सेक्टरतर्फ जाउँ अब हामी, स्टक हेरौँ। सिएचएलमा पनि रिस्क लिने साथीहरूले लिन सक्नुहुन्छ। यो लेभल भनेको रिस्क लिने नै हो। 270सम्म 80सम्म पनि त्यस्तो घटेर आयो भने 270सम्म लिन सक्नुहुन्छ है रिस्क। त्यसपछि भनेको अर्को हेरौँ, गाडी लागे जस्तो यसमा एसपिएचएलमा देखिएको छ। भर्खरै मात्र युजमा के गरिदियो, अन्तिम दिनमा बढाएको छ। अब यो डिस्ट्रिब्युसन गर्नको लागि हो कि एकुमुलेसन गर्नको लागि हो भने बुझिएन। हो ह्युज एकुमुलेसन छ भनेदेखि यहाँनिर यो भनेको बलियो सपोर्ट है, दुई कति 760को रेन्ज भनेको बलियो सपोर्ट, यहाँ ट्रिपल सपोर्ट छ। यो एरियादेखि बढ्छ भनेदेखि 850सम्मको टार्गेटहरू अचिभेबल टार्गेट देखिरहेको।
हेरौँ, ट्याक्कै सपोर्टबाट फर्किएको छ। ह्युज तल पनि गएको थियो, यो पनि ह्युज बलियो सपोर्ट थियो। यहाँ भनेको अब यो किन्नै मिलेन, एकैचोटि घटेको, त्यसपछि सर्लक्कै बढेको भनेदेखि बाइङ रेन्ज 760सम्म दिन सकिन्छ, टार्गेटहरू 850-60। त्यसै गरेर अर्को भनेको एचएचएल हेर्नु होला है। शिवश्री हाइड्रो 1:1 को राइट सेयर छ। बाइङ रेन्ज भनेको यसको हेरौँ त हायर आएको श्रृङ्खलामा छ, एक लेभलको यसमा पनि केही खेलाडीहरू लागे जस्तो देखिँदैछ। यो अप ट्रेन्डमा नै देखिरहेको छ है। इन्ट्रीको लागि हो भनेदेखि एक रिस्क लिने साथीहरूले मजाले इन्ट्री गर्न सकिने देखिरहेको छु। हेर्न सकिन्छ है यो स्टकलाई। यहाँदेखि पुल ब्याक भयो भनेदेखि राम्रो जान सक्छ यसको। एकचोटि हाइड्रो पावर 42सँग रहेछ है। 60,000 किता छ, 45ले 80,000 बेचिरहेको छ। त्यति ह्युज किता पनि छैन यसको। कति छ लगभग भनेदेखि 46 लाख किता रहेछ टोटलमा। माथि नै छ है, अप ट्रेन्ड देखाइरहेको छ भन्दाखेरि ह्युज अप ट्रेन्ड छ अहिलेसम्म। यसको टार्गेटहरू भनेको माथि हुन्छ है। अब बुल मार्केट जान्छ भनेदेखि अबको टार्गेट भनेको यो 400सम्मको टार्गेट। अब होल्ड गर्न सक्ने साथीहरूका लागि एक लेभलको टार्गेट मिट भयो, अबको टार्गेट यो लेभलसम्म हामीले भेट्नेछौँ है यसलाई। अर्को जाउँ हामी मोदी एनर्जी। मोदीमा पनि ठुलो फल भयो, एकदमै ह्युज फल भएको छ। 1:1 को राइट यसको पनि आउँदैछ, पनि अप ट्रेन्ड नै लिएको छ लिन त, यसलाई पनि हेर्न सकिन्छ। यहाँदेखि अप ट्रेन्ड नै छ, सपोर्टमा छ भनेदेखि इन्ट्रीको लागि हेर्ने साथीहरूले लगभग 300को एरियासम्म हेर्न सक्नुहुन्छ। इन्ट्राडेमा घटेर आयो भनेदेखि टार्गेट भनेको 400 प्लस नै टार्गेट राख्नुलाई अब त राम्रो जान सक्ने देखिएको छ। र फ्लोट रेटमा मोदीलाई हेरौँ त, मोदी एनर्जी लिमिटेडको कुरा गर्नु भने त्यति छैन, 19को रहेछ है। अर्को बाइङ रेन्जमा आएको भनेको मकर हो है। मकरले पनि लगभग बाइङ रेन्जमा आएको छ। यो रेन्जहरू भनेको बाईको लागि अझै पनि यो लेभल सपोर्टिभ लेभल भनेको यो सपोर्ट है, र यो भित्र बाई गर्न मिल्छ है। राम्रो बाइङ भनेको यो भित्र, यो एरियाभित्र बाई गर्न मिल्छ भनेदेखि राम्रो profit one of the low cap मध्ये पनि देखिएको छ। 15 लाख किता छ यसको। अब यहाँदेखि वृद्धि हुन्छ भनेदेखि 50% जति प्रोफिटहरू आउँछ है। लङ पोजिसन लिने साथीहरूले यो एरियासम्म लाग्छ। लकिङ पिरियड खोल्न बाँकी रहेको राम्रो स्टकमध्ये छ। र विकलीबाट पनि हेर्छ भने टाढो गिरावट भएको छ। यो लेभल भनेको युज तल हो। भोलि नै मार्केट त्यस्तो झर्ने जस्तो देखियो भनेदेखि त्यसपछि एन्ट्रीको वेट गरेर हामीले एन्ट्री गर्नु। एनटिसी, नेपाल टेलिकम र ठुलो हायर लो श्रृङ्खलामा छ, लोवर लो पनि लोवर लोको श्रृङ्खलामा नै छ। ट्रेन्ड जस्तो देखिरहेको छ, यसरी फल भइरहेको छ। भनेको लगभग 860, टार्गेट भनेको लगभग 933सम्म बन्न सक्छ है यसमा। फलिङ वेज प्याटर्नमा छ यो। त्यसै गरेर अर्को भनेको हाम्रो अब फाइनेन्सतर्फ जाउँ, आइसिएफसी हेरौँ। आइसिएफसीमा पनि त्यस्तै छ है। अहिले त फाइनेन्सहरू युज घटिरहेको छ भन्दाखेरि विक्लीबाट हेर्दाखेरि टाढो गिरावट देखिएको छ। र सपोर्ट लेभलहरू हेरौँ त, मल्टिपल सपोर्ट लेभलहरू, यो सपोर्ट ब्रेक भयो, यो सपोर्ट ब्रेक भयो, अब यो सपोर्ट है, यो लेभलको सपोर्ट है। अहिले सपोर्ट भनेको अन्तिम सपोर्ट यिनीहरूको लागि यो छ। 557 बाई गर्ने, हजार कति छ, 900सम्मको टार्गेटहरू लिने लङ पोजिसन छ। त्यसै गरेर अर्को भनेको एमएफ मञ्जुश्री फाइनेन्स पनि त्यही गतिमा घटिरहेको छ। अन्य सेक्टरहरूभन्दा केही राम्रो स्टकमध्ये हो एमएफआइएल। के छ, ह्युज घटिरहेको छ भन्दाखेरि सपोर्ट लेभल यहाँ छ है, यता हुने साथीहरूले 565मा किन्ने, 900सम्म टार्गेटहरू लिन सकिन्छ। त्यति ह्युज किता कति छ, 62 लाख छ है। अर्को भनेको प्रोग्रेसिभ फाइनेन्स, पिएल प्रोग्रेसिभ फाइनेन्सलाई हेर्न सकिन्छ। कति पुगेको थियो भन्दाखेरि सम्म पुगेको रहेछ। वान अफ the लो 40 लाख किता, मिड क्याप नै भनौँ यसलाई पनि। र यहाँदेखि घटेको छ भनेदेखि ठाडो गिरावट छ। अहिले यो सपोर्ट रेन्ज हो, यो एरियामा पनि रोकिएन भनेदेखि 467 लेभलसम्म बाईको लागि राम्रो हुन्छ है। त्यसै गरेर पिएफएल पोखरा फाइनेन्स हेरौँ, यो लेभलदेखि ह्युज घटेको स्टक है, सबैभन्दा बढी घटे मध्येको दोस्रो नम्बरमा पर्नुपर्छ है। यो त हेर्नु त 50% भन्दा बढी फल भयो, केही रिट्रेस भएको छ। फेरि घटेर आयो भनेदेखि यो 360 तर्फ आउन सक्छ है। अर्को भनेको एनएफएस हो, सबैभन्दा बढी घटेको। नेपाल फाइनेन्स कहाँबाट यो टुप्पोबाट नाप्ने भने त 50% बढी नै, 70% जति नै यसमा लस भइसक्यो, 73-75% जति लस छ। अब यसले मल्टिपल टाइम भनेको यो बाइङको लागि हामीलाई कुन रेन्जमा मिल्छ भनेका थियौँ, यो लेभल है 590 लगभग अब लाइनमा आइरहेको छ। 90देखि 560को रेन्जहरूमा बाईको लागि हेर्ने, त्यति हतासिने होइन, अझै वेट गर्दाखेरि मिल्छ है यो रेन्जहरूमा। 600को लेभलमा देखि लिएर यो बिचहरूमा हामीले हेर्ने हो। मल्टिपल टाइम भनेको छ जुन स्टकमा खेलाडीले छोडेर जान्छ त्यो स्टक बढ्नको लागि धेरै टाइम लाग्छ। जस्तै मान्डोको उदाहरण दिएँ, मान्डोमा पनि खेलाडीले एक्जिट गरिसके, यसमा पनि बढ्न सकेको छैन है। त्यस्तै किसिमको हालत एनएफएसको पनि छ। र त्यस्तै हालत भएको अर्को कुन हो भन्दाखेरि आरएफपिएल, रिभरफल, यी तिनवटा स्टकहरू हेर्नु त ह्युज घटेको छ, घटेको घटे छ है यो स्टक। कारण यस्तो स्टकहरूमा जुन फल भइरहेको छ, यस्तो खेलाडीले छोडिसकेको स्टकहरूमा हात हाल्ने होइन। हेरौँ त यस्तो ठाडो फल छ भनेदेखि यसमा त 566 है, इन्ट्री नै गर्ने भनेदेखि पनि यो लेभलमा इन्ट्री गर्ने हो, अहिले हात हाल्ने होइन है। अब कुन सेक्टर बाँकी रह्यो हाम्रो? अदर आरआइसी हेरौँ है, आइडिसिएल, आइडिसिएल पीमा बरु केही बाई गर्ने पोजिसन लिने साथीहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो पनि हायर आएको श्रृङ्खलामा छ है, यसरी अप ट्रेन्ड छ। यो लेभलहरूसम्म के गर्न सकिन्छ, इन्ट्रीको लागि हेर्न सकिन्छ। लगभग 165सम्म टार्गेटहरू यसको कहाँ छ भनेदेखि 90को टार्गेट हुनेछ, राम्रो टार्गेट दिन सक्छ है यो स्टक। यहाँ आयो भनेदेखि एक लेभलको केही इन्ट्रीहरू सकिन्छ। यहाँ सानो पोजिसन पनि 10% पनि बढ्छ भने ह्युज हुन्छ है यसमा त। लाखौँ किताहरू एउटा लिन्छ, 28 नम्बरले किनेको किने छ है, 28 ह्युज किनिरहेको छ। यसमा के छ भन्दाखेरि 10 लाख किताहरू बनाइसक्यो, लाख त्यही 3-4वटा जोड्ने भने 12-15 लाख बनिसक्यो। किता सङ्ख्या पनि त्यति धेरै छैन है, 1.5-2 करोड 28 लाख रहेछ। यो लेभलहरूमा एन्ट्रीको लागि हेर्न सकिन्छ। टार्गेटहरू 200सम्म भनेको पनि लगभग अप्पर 10मा नै छ। त्यो भनेदेखि 250को रेन्ज है, राम्रो बाइङ भनेको यो रेन्ज नै हो। छ। लङ पोजिसनको लागि यही छ। अब सर्ट पोजिसन हेर्ने भनेदेखि यो एरियामा पनि एन्ट्री गरेर 300सम्मको टार्गेटहरू लिन सकिन्छ। नाथ कृषिलाई पनि हेरौँ, अप ट्रेन्डमा छ यो र यहीँदेखि फर्किनु पर्ने देखियो। 1500सम्म आयो भनेदेखि यसलाई टार्गेटहरू अब 1900सम्म हुन्छ, टपसम्म जान्छ।
20देखि 30% जति। यसको फ्लोर सेट पनि हेरौँ कसले यसमा खेलाइराखेको छ। पैसा किता छ त्योसँग रहेछ केही किता ह्युज छैन, लगभग ठिक ठिकै किता छ। अब लो क्याप किता, लो क्याप भएको स्टक है, 12-15 लाख किता छ, 13 लाख छ टोटल, जसले पनि खेलाउन सक्छ। यो घटेको रेन्जहरूमा, यो रेन्जहरूमा आयो भने त मजाले क्याच गर्ने है। तल्लो पनि हेर्न सकिन्छ, क्याचअप जस्तो छ। के भनेको यो चाहिँ 15 लगभग घट्यो भनेदेखि 5-7% घट्यो भनेदेखि इन्ट्रीको लागि हेर्नुलाई लगभग 1466सम्म पनि आयो भनेदेखि एक लेभलको इन्ट्री हान्न सकिन्छ। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाहन्छौँ। हामीसँग रहेर ट्रेड गर्न चाहने साथीहरूका लागि यो वाट्सएप नम्बर रहेको छ, मजाले हजुरले जोइन हुन सक्नुहुनेछ। केही रिस्क मिनिमाइज हामी गर्ने प्रयास गर्नेछौँ है। वाट्सएप भाइबर केमा पनि हामी छौँ है। वाट्सएप भाइबरमा पनि हजुरले के गर्न सक्नुहुन्छ, टेक्स्टहरू हामी छौँ भनेदेखि मजाले हामीसँग जोडिनुको लागि यो नम्बरमा टेक्स्टहरू गर्नुहोला। हामी रिस्क मिनिमाइज। अहिलेको लागि यति नै भन्दै छुट्टिन चाह्यौँ।